गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम पञ्चाङ्ग सोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस्, आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग यहाँहरूबीच प्रस्तुत गर्न गइरहेकी छु। आज मिति 2083 साल श्रावण महिनाको 3 गते आइतबार, तदनुसार 2026 जुलाई 19 तारिक, श्री सूर्य दक्षिणायन वर्षा ऋतु रौद्रनाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार आषाढ महिनाको शुक्ल पक्ष पञ्चमी तिथि, पूर्व फाल्गुनी नक्षत्र, परिघ योग, कौलवकरण, आनन्दादि योग मित्र। आज बिहान सूर्योदय 5:21 जाँदा हुनुभयो भने बेलुका सूर्यास्त 6:58 जाँदा हुनुहुनेछ। चन्द्रमा आज कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ भने सूर्यनारायण कर्कट राशिमा। आज जन्मने बच्चाहरूको नामको पहिलो अक्षर टो पा पी पु अक्षरबाट उठ्दै जानेछन्। राशि कन्या हुनेछन्। अगाडि अक्षर राशिहरू परिवर्तन हुँदै जानेछ। दिनको फल बिहान 5:19 देखि 7:02 जाँदासम्म उद्वेग बेला रहेको छ। 7:02 देखि 8:44 सम्म चर बेला रहेको छ। त्यस्तै 8:44 देखि 10:27 सम्म लाभ बेला रहेको छ। 10:27 देखि 1:52 सम्म काल बेला रहेको छ। 1:52 देखि 3:35 सम्म शुभ बेला रहेको छ। 3:35 देखि 5:17 सम्म रोग बेला रहेको छ भने 5:17 देखि बेलुका 7 बजेसम्म उद्वेग बेला रहेको छ। हामी कतै यात्रा गर्दैछौँ, कुनै कामको प्रारम्भ गर्दैछौँ, टाढै जाँदैछौँ भने यी काल बेला रोग बेलालाई जोगाएर अनि यात्रा गर्दाखेरि, कुनै कार्यको थालनी गर्दाखेरि शुभ हुनेछ। र आज घरबाट निस्किँदै हुनुहुन्छ भने अलिकति घिउ खाएर निस्किनुभयो भने शुभ साइत हुनेछ। आज हामी शुभ दिनमा उपस्थित भएका छौँ। आज सूर्यनारायण भगवानको तथा अन्य देवी देवताहरूप्रति श्रद्धा प्रेमका साथ जप, ध्यान, तप, पूजा पाठ, दान र सत्कर्म गर्नाले विशेष पुण्य मिल्दछ। अब आउनुहोस् भक्तजन, आजको राशिफल, आजको हाम्रो दिन के कस्तो रहेको छ राशिफलका माध्यमले हामीले जान्न सक्दछौँ। मेष राशि, सामाजिक वा राजनीतिक क्षेत्रमा लागेकाहरूको लागि पद प्रतिष्ठा मिल्ने दिन रहेको छ। आम्दानी सामान्य रहे पनि दीर्घकालीन लगानीका लागि सम्झौता हुन सक्छ। परिवारमा तपाईको निर्णयको सम्मान हुने योग रहेको छ। स्वास्थ्य राम्रो हुनेछ। त्यस्तै वृष राशि, कार्यक्षेत्रमा सहकर्मीहरूसँग अनावश्यक वाद विवादमा पर्नुहोला। काममा बाधा आउन सक्छ। आज कसैलाई पनि ठूलो रकम दिँदै हुनुहुन्छ भने फिर्ता आउन गाह्रो हुनेछ। त्यसैले आज कसैसँग पैसा दिने लिने काम नगर्नुहोला। मानसिक रूपमा केही अशान्ति महसुस हुन सक्छ। त्यसैले हनुमानजीको स्तुति गर्नुहोस्, हजुरको दिन शुभ रहनेछ। त्यस्तै मिथुन राशि, व्यापारमा विस्तारका योजनाहरू सफल हुनेछन्। शेयर बजार कारोबारबाट राम्रो नाफा कमाउन सकिने। घरमा कुनै माङ्गलिक वा धार्मिक कार्यक्रमको योजना बन्नेछ। स्वास्थ्य राम्रो छ। आमा बुबा मान्यजनको आशीर्वादले ठूला सङ्कट पनि टरेर जाने योग रहेको छ। त्यस्तै कर्कट राशि, कार्यक्षेत्रमा थप जिम्मेवारी वा नयाँ प्रोजेक्ट मिल्न सक्छ। कामको चाप बढ्नेछ। आर्थिक स्थिति सामान्य रहनेछ। भविष्यको योजनामा लगानीको सोच बन्न सक्छ। कार्य व्यवस्थापनको कारण मानसिक थकान, टाउको दुख्ने जस्ता सामान्य समस्या देखिन सक्छन्। आराम गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै सिंह राशि, वैवाहिक क्षेत्र वा विदेशी रोजगारीको लागि लागिराख्नु भएको छ भने आजको दिन शुभ रहेको छ। भाग्य बलले रोकिएका पैसा उठ्नेछन्। धार्मिक यात्रामा खर्च हुने योग छ। आध्यात्मिक गुरु वा गुरुतुल्य व्यक्तिको मार्गनिर्देशनले जीवनमा सकारात्मक परिवर्तन आउन सकिने योग रहेको छ। त्यस्तै कन्या राशि, कन्या राशिका जातकहरूको लागि नयाँ सम्झौता वा ठुला ठुला निर्णयहरू आज नगर्दा राम्रो हुनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या देखिन सक्नेछ। स्वास्थ्यको लागि धन खर्च हुने योग रहेको छ। मामला आज कुनै कार्य हतारमा गर्दै हुनुहुन्छ भने नगर्दाखेरि राम्रो हुनेछ। धन खर्च भएर मनमा अशान्ति हुन सक्छ। सिद्धिविनायक गणेश भगवानको स्तुति प्रार्थना गर्नुभयो भने हजुरको दिन शुभ रहनेछ। त्यस्तै तुला राशि, सार्वजनिक जीवन र सामाजिक जीवनमा सुधार आउनेछ। नयाँ व्यावसायिक साझेदारी भेटघाट हुनेछ। व्यापारबाट सोचे अनुसारकै आर्थिक लाभ हुने देखिएको छ। मनोरञ्जनमा केही खर्च हुन सक्छ। प्रेम सम्बन्धमा सुमधुर रहने योग रहेको छ। त्यस्तै वृश्चिक राशि, पुराना अड्किएका कानुनी वा अदालती मामिलाहरू तपाईको पक्षमा हल हुने योग रहेको छ। कार्यक्षेत्रमा गरेको मेहनतको उचित प्रतिफल वा थप प्रोत्साहन मिल्न सक्ने योग रहेको छ। शारीरिक रूपमा फुर्तिलो महसुस हुनेछ। पुराना रोगबाट आज छुटकारा पाउने योग रहेको छ। धनु राशि, विद्यार्थी वर्गका लागि कुनै नयाँ शैक्षिक सेवा, भाषा सिक्न सुरु गर्नुभएको लागि आजको दिन उत्तम मानिएको छ। सृजनशील वा कलात्मक क्षेत्रमा आर्थिक लाभ हुने, सन्तानको प्रगति हुने, मन प्रसन्न हुने योग रहेको छ। त्यस्तै मकर राशि, कार्यक्षेत्रमा आज केही ढिलासुस्ती हुन सक्छ। मानसिक रूपमा ध्यान केन्द्रित गर्न गाह्रो होला। योग ध्यान गर्नुहोला। जग्गा जमिन वा सवारी साधन खरिद बिक्री सम्बन्धीमा हतारमा निर्णय नलिनुहोला। सोच विचार गर्नुहोला। आफूभन्दा मान्यजनहरूको सल्लाहमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। पारिवारिक सदस्यसँग केही मनमुटाव हुन सक्छ। धैर्य राख्नुहोला। भगवानको स्मरण गर्नु, हजुरको दिन शुभ रहनेछ। त्यस्तै कुम्भ राशि, सञ्चार मिडिया लेखन क्षेत्रमा लागेकाहरूको लागि आजको दिन विशेष रूपमा सफल रहनेछ। साथीभाइ वा दाजुभाइको सहयोगले रोकिएका आर्थिक कामहरू फत्ते हुनेछन्।
छोटो तर रमाइलो यात्राको योग रहेको छ। आजको दिन हजुरको मङ्गलमय रहनेछ। त्यस्तै मीन राशि। मीन राशि हुने जातकहरूको लागि व्यवसाय नयाँ रणनीति अपनाउनुहुनेछ, जुन भविष्यका लागि निकै फाइदाजनक हुनेछ। कुटुम्ब वा मामली पक्षबाट धन वा उपहार मिल्ने योग रहेको छ। आजको दिनमा हजुरले विभिन्न किसिमका सामग्रीहरू प्राप्त गर्ने योग रहेको छ। स्वास्थ्यमा केही गडबडी हुनेछ। खानपिनमा ध्यान दिनुहोला। आफ्नो इष्टदेवको स्मरण गर्नु, हजुरको दिन शुभ रहनेछ। माता पिताको सेवा गरौँ, जीवनलाई परोपकारमा लगाउँ। भगवानको कृपाले हजुरहरूको जीवन सुखदमय रहोस् भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।